हौवा अनलाइन टिभी, तपाईहरुकै सुख दुःखका साथी।
अनलाइन टिभी।
चमहाङ र अनि राधिका उहाँहरूको नातिको जन्म 2020 मे 10 मा भएको र त्यही नातिनीको सम्झनामा अर्थात् उनकै बर्थडे स्वरूप त्यो नानीको बुवाआमा सम्झना र उहाँको श्रीमानबाट चाहिँ सम्पूर्ण सामग्रीहरू यहाँ प्रदान गर्ने कार्यक्रम रहेको छ। म उहाँहरूलाई यहाँबाट फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र आज हाम्रो यो कार्यक्रम।
यिनै दानीहरूका हातबाट ईश्वर यो संसार निहालेर मुसुक्क मुस्कुराउँछन् भनेर खलिल जिब्रान भन्छन्। दर्शकहरू नमस्कार, म उपस्थित भएको छु दीपक। विशेष गरेर हामी अहिले थलीमा आइपुगेका छौँ। थली यो जुन स्पट हो योभन्दा अगाडि पनि हामी आइसकेका थियौँ र यो ठाउँमा आज जो असहाय बालबालिकाहरू बस्नुभएको छ, अपाङ्गता भएका धेरै व्यक्तिहरू, उहाँहरू फरक क्षमताका व्यक्तिहरू हुन्। उहाँहरूलाई हामीले कुनै एउटा अङ्ग उहाँहरूले गुमाउनु भए तापनि उहाँहरू फरक क्षमताका क्षमतावान व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू यो ठाउँमा हुनुहुन्छ, यही ठाउँमा हामी यति बेला छौँ। विशेष गरेर विभिन्न मिडियाहरू मार्फत तपाईँ अहिले प्रत्यक्ष लाइभमा हुनुहुन्छ र विशेष गरेर आज अस्ट्रेलियामा रहनुहुने हाम्रो सानो नानी हुनुहुन्छ सिसम चोम्बाङ, जसको जन्म चाहिँ 2020 मे 10 मात्र भएको थियो र उहाँ चाहिँ पूर्ण चोम्बाङ र राधिका चोम्बाङको नातिनी हुनुहुन्छ भनेदेखि अशोक र सम्झना चोम्बाङ लामाको सुपुत्री हुनुहुन्छ। उहाँकै जन्मदिनमा खाना खुवाउने कार्यक्रम, त्यस्तै गरी 8वटा डसना, कापी कलम, शैक्षिक सामग्री उहाँहरूलाई उपलब्ध गराउने र केही खाद्य सामग्रीहरू पनि उपलब्ध गराउने उद्देश्यका साथ हामी अहिले आइपुगेका छौँ। सरासरी हामी यो समयमा हस्तान्तरणतर्फ लाग्नेछौँ। यस संस्थालाई निरन्तर रूपमा अगाडि बढाइरहनु भएको छ गोपाल कार्की दाईले, जसले योभन्दा अगाडिदेखि निरन्तर रूपमा अभाव अप्ठ्याराका बावजुद पनि उहाँ निरन्तर रूपमा अगाडि बढिरहनु भएको छ, एउटा बुवा बनेर अगाडि बढिरहनु भएको छ। र यो समयमा हामी सबैभन्दा पहिला उदयपुर क्षेत्र नम्बर 2 का सङ्घीय सांसद माननीय सुरेश कुमार राईज्यूलाई म अगाडि बोलाउन चाहन्छु। उहाँकै हातबाट हामी यो डसना हस्तान्तरणको लागि हामी अनुरोध गर्न चाहन्छौँ। कृपया माननीयज्यूले छोइदिनुहोस् र गोपाल दाईले यसलाई छोएर ग्रहण गरिदिनु हुनको लागि मैले अनुरोध गरेँ। एकदमै म हृदयदेखि माननीयज्यू सुरेश कुमार राईज्यूलाई आभार प्रकट गर्न चाहन्छु। त्यस्तै गरी यो समयमा शैक्षिक सामग्री वितरणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु अनुसन्धानकर्ता अन्तिम विकल्प अनुसन्धान केन्द्रका अनुसन्धानकर्ता सुभाष सुब्बाज्यूलाई उहाँको हातबाट शैक्षिक सामग्री वितरणको लागि म अनुरोध गर्न चाहन्छु र शैक्षिक सामग्री साथै उहाँहरूलाई केही चक्लेट बिस्कुटहरू पनि वितरणको लागि अनुरोध गर्न चाहन्छु। र यसको साथसाथमा खाना खुवाउने कार्यक्रम पनि रहेको छ र त्यो चाहिँ हामी भित्र गर्नेछौँ। भित्र खाना खुवाउनेछौँ बालबालिकाहरूलाई र यो समयमा म बालबालिकाहरू नानीहरूलाई पनि म अगाडि आइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरेर हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ सामाजिक अभियन्ता समाजसेवी उमा राई नानाको संयोजनमा उहाँको पहलमा योभन्दा अगाडि पनि धेरै पटक हामी यहाँ आइसकेका छौँ र आज पनि उहाँकै पहलमा यहाँ हामी आइपुगेका छौँ। दर्शकहरू, विशेष गरेर यो कठिन घडीमा हामीहरू देशमा कोरोनाले आक्रान्त बनाइरहेको अवस्था छ, तथापि यी बालबालिकाहरूलाई बिहान र बेलुकाको छाक टार्नको लागि उहाँहरूलाई ओढ्ने ओछ्याउनुको कति अभाव, कति समस्या छ भन्ने कुरा गोपाल कार्की दाईले जानकारी गराइसके पश्चात उहाँहरूले यो सहयोग गर्नुभएको छ। विशेष गरेर हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ सिसम नेम्बाङको परिवारप्रति। उहाँहरूको घर परिवारले आफ्नो भर्खरै जन्मिएको बालबालिकालाई, आफ्नो भर्खरै जन्मिएको पाहुनालाई पनि यसरी निरन्तर रूपमा उहाँहरू आगामी दिनमा, आगामी भविष्यमा पनि आफ्नो छोराछोरीले एउटा सत्कर्मका पाइलाहरू पछ्याउन् भनेर उहाँहरूले यो कार्यलाई अगाडि बढाइरहनु भएको छ। एउटा सानो नानीलाई थाहा पनि छैन होला के भइराखेको छ, तर उनले एक दिन त्यसरी थाहा पाउने छिन् कि यस्ता बेसहारा बालबालिकाहरूको नाममा शैक्षिक सामग्री उनीहरूलाई ओढ्ने ओछ्याउनेहरू उपलब्ध गराउनु भएको कुरा चाहिँ जब ती नानीले थाहा पाउँछिन्, सिसमले थाहा पाउँछिन्, उनलाई यो सरप्राइज उपहार हुनेछ कि उनी जन्मिँदैखेरि यस्ता बेसहाराहरूको सहारा बन्नको लागि उनी अभिप्रेरित भइराखेकी छिन्। परिवारबाट, परिवारले त्यो बाटो देखाइरहनु भएको छ। र अहिले अनुसन्धानकर्ता सुभाष सुब्बाको हातबाट यो शैक्षिक सामग्री र केही बिस्कुट चक्लेटहरू वितरण भइसकेको छ। दर्शकहरू, उहाँहरूलाई ओछ्याउनेको अभाव थियो, गोपाल कार्की दाईले यो कुरा जानकारी गराउनु भएको थियो र अहिले हामी यही ओढ्ने के अरे ओछ्याउने डसना साथै शैक्षिक सामग्री र केही बिस्कुट चक्लेटहरूको वितरण गर्ने कार्यक्रम भइराखेको छ। हामी अहिले थलीबाट प्रत्यक्ष छौँ। विशेष गरेर हेल्पलेस ह्यान्डिक्याप्ड सेल्टर नेपाल थलीबाट हामी अहिले बोलिरहेका छौँ, तपाईँलाई प्रत्यक्ष हामीले देखाइराखेका छौँ। र विशेष गरेर दर्शकहरू, हामी यो समयमा तपाईँलाई के जानकारी गराउँ भनेदेखि गोपाल कार्की दाईले योभन्दा अगाडि लगभग 7 वर्षदेखि यो निरन्तर रूपमा अगाडि बढाइरहनु भएको छ। उहाँको कुनै स्पेसल स्थायी रूपमा उहाँलाई डोनेसन गर्ने डोनरहरू हुनुहुन्न। उहाँ आफै एक शिक्षक हुनुहुन्छ, शिक्षण पेसामा आबद्ध हुनुहुन्छ भनेदेखि उहाँले यी बालबालिकाहरूलाई पनि सहारा दिने, शिक्षाको ज्योति प्रदान गर्ने काम गरिरहनु भएको छ। विशेष गरेर अहिले हामी हृदयदेखि नै एकचोटि स्मरण गर्न चाहन्छौँ पूर्ण चोम्बाङ, राधिका चोम्बाङ जो हङकङ निवासी हुनुहुन्छ, अशोक चोम्बाङ र सम्झना चोम्बाङ लामालाई हामी स्मरण गर्न चाहन्छौँ र विशेष विशेष सिसम चोम्बाङ उहाँको जन्मदिनको लागि पनि हामी स्पेसली ह्याप्पी बर्थडे भन्न चाहन्छौँ। जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँले जुन किसिमको यहाँको नामबाट यहाँ जन्मिनु भएकोमा यी बालबालिकाहरूले जुन सहारा प्राप्त गरिरहनु भएको छ, जुन साथ र सहयोग प्राप्त गरिरहनु भएको छ, यो ज्यादै नै उच्च सम्मान गर्न योग्यको कुरा छ। हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। र योभन्दा अगाडि सङ्घीय सांसद माननीय सुरेश कुमार राईज्यूले पनि यो बालबालिकाहरूको विषयमा शिक्षाको लागि, पठन पाठनको लागि म पहल कदमी उठाउँछु भनेर प्रतिबद्धता गरिसक्नु भएको छ। उहाँले आफ्नो ठाउँबाट सुरेश कुमार राईज्यूले काम अगाडि बढाइरहनु भएको छ भनेदेखि विशेष गरेर अन्तिम विकल्प अनुसन्धान केन्द्रका अनुसन्धानकर्ता सुभाष सुब्बाज्यूले उहाँहरूलाई वितरण गर्ने काम भर्खरै मात्र समापन भएको छ। अब हामी हृदयदेखि नै सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र विशेष गरेर उमा राईज्यूप्रति पनि हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। उहाँले निरन्तर रूपमा यो कोरोना कहरको समयमा पनि निरन्तर रूपमा सेवाको कार्यहरूलाई कहिले पनि नथाकिकन लागिरहनु भएको छ र उहाँले धेरै व्यक्तिहरूलाई उहाँसँग टच हुनुभएका, उहाँसँग आबद्ध हुनुभएका धेरै उहाँका मेम्बरहरूलाई उहाँले निरन्तर रूपमा सामाजिक काममा अगाडि बढाउने काम पनि गरिरहनु भएको छ। र यो समयमा हामी दर्शकहरू अब यो सबै शैक्षिक सामग्री, बिस्कुट, चक्लेटहरूको केही यो वितरण गर्ने कार्यक्रम पछाडि उहाँहरूलाई खाना खुवाउने कार्यक्रम रहेको छ र यो कार्यक्रम चाहिँ हामी यही सेल्टरभित्र, यही आश्रयभित्र हामी बालबालिकाहरूलाई खाना खुवाउने कार्यक्रम रहेको छ। र विशेष गरेर अहिले हामी गोपाल कार्की दाईलाई थोरै धन्यवाद ज्ञापनका केही शब्दहरू राखिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गोपाल दाई, यतापट्टि हामी बसौँ र विशेष गरेर तपाईँको तर्फबाट दुई शब्द धन्यवादका।
म सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई, सामाजिक अभियन्ताहरूलाई, मानव अधिकार कर्मीहरू जो समाजमा आफ्नो तर्फबाट जसरी खटिरहनु भएको छ उहाँहरूप्रति फेरि पुनः पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अब उमा राई म्याम जो भोजपुरको चेली हुनुहुन्छ, म पनि एउटा भोजपुरकै हुँ र भोजपुरकै भएको हुँदा मेरो एउटा चेली पनि हुनुहुन्छ, मेरो बहिनी पनि हुनुहुन्छ उहाँ। तसर्थ उहाँले मलाई गर्नुभएको जुन एउटा सहयोग छ, संस्थालाई जुन गर्नुभएको एउटा सहयोग छ, त्योप्रति म एकदमै आभारी छु। त्यसप्रति म उहाँलाई चाहिँ नमन गर्न चाहन्छु। र सुरेश राई सर जो आफ्नो समयको बावजुद पनि, आफ्नो व्यस्तताको बावजुद पनि समय मिलाएर यहाँ आइदिनु भयो, म दोस्रो पटक यहाँ आउनुभयो, उहाँप्रति पनि म धेरै धेरै चाहिँ नतमस्तक छु। उहाँप्रति मेरो हार्दिक आभार प्रकट गर्छु। त्यसै अब हाम्रो सुभाष सर जो अहिले हाम्रो नेपालमा चर्चित हुनुहुन्छ, जसले चाहिँ अब कोरोनाको औषधि मैले बनाएँ भनेर चाहिँ उहाँले एउटा पत्रकार सम्मेलन गर्नुभएको थियो, त्यो पनि मैले हेरेको थिएँ। र उहाँलाई यसै विषयमा विभिन्न कारणले गर्दा सरकारले उहाँलाई केही समय चाहिँ जेलमा लगेर स्वागत पनि गर्यो र अहिले उहाँ छुट्नुभएको छ। उहाँप्रति पनि म धेरै आभारी छु। र आउने दिनहरूमा म यसै मिडियाहरू मार्फत यहाँ भएको समस्याको बारेमा केही भन्न चाहन्छु। यहाँ हामी भर्खर आएको हुँदाखेरि हाम्रो यहाँ अलिकति निर्माणका कार्यहरू चाहिँ बाँकी छन्। यहाँ हामीले ट्रस्ट हाल्नुपर्ने चाहिँ यहाँ अगाडि हामीले डाइनिङ हल एउटा किचन बनाउने चाहिँ योजना बनाएका छौँ। तर हामी आर्थिक अभावको कारण अथवा यो कोभिड-19को कारणले गर्दाखेरि त्यो हामी गर्न सकिरहेका छैनौँ। र आगामी दिनमा सुभाष जस्ता चाहिँ एउटा सामाजिक अभियन्ता जसले चाहिँ तपाईँको समाजको लागि योगदान पुर्याउनु भएको छ, उहाँ जस्ता अभियन्ताहरू पनि हामीलाई सहयोग हुनेछ भन्ने आशा राखेको छु। त्यस्तै हङकङवासी विशेष गरेर यहाँ हङकङमा रहनुभएका चाहिँ मान्यजनहरूबाट यो कार्यक्रम हुन गएको हुँदाखेरि चाहिँ म हङकङवासीहरूलाई पनि म अनुरोध गर्दछु भने यहाँ चाहिँ अब ट्रस्टहरू बनाउनको लागि, यहाँ चाहिँ डाइनिङ हल बनाउनको लागि केही सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। र अन्त्यमा फेरि म हाम्रा यो मिडिया साथीहरूलाई पनि चाहिँ स्वागत गर्दै अथवा मेरो धन्यवाद ज्ञापन गर्दै म यहाँबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।
हस्, हृदयदेखि हामी धन्यवाद दिन चाहन्छौँ दाई गोपाल दाईलाई। र विशेष गरेर हाम्रो माझमा हामीहरूको बिचमा मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य जीवन मङ्गोल पनि हाम्रो माझमा हुनुहुन्छ। जीवनजी लगायत उहाँका टिमहरू हुनुहुन्छ। जहाँसम्म मलाई लाग्छ आर्यनजी हुनुहुन्छ। र त्यस्तै गरी हाम्रो बिचमा धेरै व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो सर्वोच्च अदालतका अधिवक्ता हाम्रो बिचमा हुनुहुन्छ मनिष श्रेष्ठज्यू। र हाम्रो बिचमा धेरै व्यक्तित्वहरू उपस्थित हुनुभएको छ। हामी हृदयदेखि नै सबैलाई यो उपस्थितिको लागि आभार प्रकट गर्न चाहन्छौँ। अब हाम्रो खाना खुवाउने कार्यक्रम रहेको छ र यो खानाको कार्यक्रम चाहिँ हाम्रो भित्र रहनेछ र त्योभन्दा अगाडि आदरणीय नाना उमा राईलाई दुई शब्दको लागि म अनुरोध गर्न चाहन्छु, ताकि उहाँले योभन्दा अगाडिदेखि अहिलेसम्म निरन्तर रूपमा सहयोग बढाइरहनु भएको छ र छोटो दुई शब्द धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि मैले अनुरोध गर्दछु। हजुर,
हजुर, सम्पूर्ण मिडियाकर्मी र यहाँ उपस्थित मान्यजनहरूप्रति एकदम हार्दिक धन्यवाद, हार्दिक नमन गर्न चाहन्छु। र अहिले जुन यो थलीमा भएको बाल आश्रम चलाइरहनु भएको हाम्रो गोपाल कार्कीज्यूप्रति पनि र अध्यक्ष अपाङ्ग सङ्घका अध्यक्षज्यू प्रकाश श्रेष्ठज्यू लगायत सुभाष हाम्रो माननीयज्यू सुरेश कुमार राई ज्यू लगायत यहाँ सम्पूर्ण महानुभावहरू अनि अन्तिम विकल्पका सुभाष सुब्बा सर अनि हाम्रो मङ्गोल जय मङ्गोलका अभियन्ता भनौँ कि के अरे जीवन मङ्गोलज्यू अनि आर्यन मङ्गोलज्यू लगायत यहाँ हाम्रो भाइको नाम आकाश थापाज्यू र मनिष कुमार सर्वोच्च अदालतका अधिवक्ता मनिष कुमार सर श्रेष्ठज्यू सर लगायत सम्पूर्ण यहाँ उहाँको नाम थाहा भएन मलाई हजुर, दिल गुरुङ सर लगायत सम्पूर्ण मान्यजनहरूप्रति र हाम्रा विश्व मानव अपराध नियन्त्रण सङ्गठनका अध्यक्ष पदम लिम्बू सर लगायत सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूप्रति हार्दिक हार्दिक धन्यवाद। किनकि मैले मेरो एउटा सानो मेरो कार्यक्रम, मेरो त होइन, मेरो साथीको बच्चा राधिका चोङबाङ र पूर्ण चोङबाङको नातिनी अस्ट्रेलियामा उहाँको अहिले 5 महिनाको भात खुवाइ हो खासमा चाहिँ, र उहाँहरू चाहिँ अहिले हङकङ हुनुहुन्छ मेरो साथीहरू चाहिँ, र उहाँहरूले चाहिँ अभिभावकहरूले मलाई यहाँ सानो एउटा कार्यक्रम कहीँ गरिदिनुहोस्, सेवा सहयोग गरिदिनुहोस् भन्नुभएकोले गर्दा तिनी नातिनी जन्मिँदै सेवा गर्ने अवसर मिल्यो उहाँलाई। निमित्त यत्रो महानुभावहरू विद्वानहरूको साथमा आज यसरी सेवा गर्ने अवसर दिनुभएकोमा उहाँहरूप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको सामग्रीहरूको लागि चाहिँ जुन हजुरहरू यहाँ मिडियाकर्मी सरहरूले जानकारी गराइसक्नु भएको छ र यहाँहरूको मेरो निमन्त्रणामा यहाँहरू जति पनि उपस्थित हुनुभएको छ यहाँहरूप्रति हार्दिक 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 धन्यवाद, कृतज्ञता व्यक्त गर्दछु। र सम्पूर्ण देश विदेशमाबाट हेरिरहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैले यही भन्न चाहन्छु, हार्दिक धन्यवाद। नमस्ते।
हस्, thank you very much. त दर्शकहरू, अब हाम्रो बालबच्चाहरूलाई खाना खुवाउने कार्यक्रम रहेको छ र उहाँ बालबच्चाहरूलाई खाना खुवाउनको लागि हामीले भित्र लगिसकेका छौँ र विशेष विशेष गरेर हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। एकचोटि पूर्ण, राधिका, अशोक, सम्झना र सिसमको बर्थडेको लागि यहाँहरूले जुन किसिमको पहल गरिदिनु भएको छ, हामी सबैका प्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यसरी नै निरन्तर रूपमा साथ र सहयोग तपाईँहरूको रहनेछ र निरन्तर रूपमा यस्ता बालबच्चाहरूको निमित्त तपाईँहरूको योगदान उच्च रहनेछ, सधैँ रहनेछ, निरन्तर रहनेछ भन्ने विश्वाससहित अबको बाँकीको कार्यक्रम भने खाना खुवाउने कार्यक्रम रहेको छ। विशेष विशेष गरेर सम्पूर्ण उपस्थित रहनुभएका मान्य माननीयज्यू लगायत सम्पूर्ण सबै श्रद्धेय व्यक्तित्वहरूलाई धन्यवाद ज्ञापन गर्दै अहिलेको लाइभबाट म दीपक आज्ञा चाहन्छु। नमस्ते।